Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र प्लस हजुरले मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735 है त। हजुर चाहिँ एक दिन अगाडि आउनुपर्ने हुन्छ। तातो भयो। कफी हेर्नुहोस् न, सकिएको रहेछ कि कफी। अनि यहाँनिर अब बिहान खान्छु नि त मैले, अनि अब त्यो कफी त्यो प्याकेटको लिएर आउने गर्छु, त्यो सिसाको चाहिँ लिएर आउँदिनँ। प्याकेटको चाहिँ एकजनाको लागि ठिक्क हुने कि। अनि त्यो भएर अहिले यहाँ कफी खाएर काम गर्नु पऱ्यो भनेको त कफी नै सकिएको रहेछ फेरि यहाँनिर। अनि म त फेरि मर्निङ वाक पनि पुरा यहाँनिर 0.75 घन्टा जस्तो एकदमै यहाँबाट पुल्चोक, पुल्चोकबाट के भन्नुहुन्छ यो हाम्रो जाउलाखेल, जाउलाखेलबाट फेरि यो हाम्रो यो झम्सिखेल एक राउन्ड रिँदै आउने हो बिहानको यो स्वच्छ हावा खानको लागि के गाइजहरू। अलिकति शरीर पनि त अलिकति फिट राख्नु पऱ्यो रे क्या। अनि मैले के भन्दै थिएँ, वाट्सएपमा आउनुभयो भनेदेखि मेनु पठाउँछु त्यहाँनिर, हजुरलाई के कस्तो लाग्छ हजुरले मेनु हेरेर आफ्नो इच्छाले चाहिँ अर्डर गर्न सक्नुहुन्छ। अब मैले चाहिँ अहिले खासै अर्डरको भ्लग राखेको छैन, अहिले धेरै पछि यसरी राख्दैछु। यो चाहिँ बुद्ध जयन्तीको भोलिको दिनमा जान्छ। किन भन्दा यो अर्डरको के भन्नुहुन्छ भिडियोले चाहिँ मेरो एकदमै युट्युबै पुरै डाउन गरिदिएर कस्तो जात्रा हेर्नुहोस् न यहाँनिर। अनि अरू अरू भ्लग राखेँ भनेदेखि चाहिँ आउने कि फेरि। अनि अब त्यो यो खानाको त्यो पहिला पहिला डेली राखेको हुन्थेँ, अहिले त्यो युट्युबै मेरो एकदम म त कस्तो चिन्तित अवस्थामा थिएँ नि त्यो टाइममा, डाउन भएर कि भ्युज। अहिले चाहिँ ठिक छ। अनि त्यो भएर मैले खानाको अलिक कम राखेको, नानुहरू माइन्ड नगरिदिनु होला। मैले चाहिँ खाना पठाइरहेको छु, हजुरले चाहिँ अर्डर गर्न सक्नुहुन्छ है त। अनि के भन्दै थिएँ, आज लिजिना नानुले अर्डर गर्नुभएको छ, बुद्ध जयन्ती हो माइजू। अनि अब भोलिको दिनमा चाहिँ 1 लिटर खिर र आलु खानु पर्यो, आलुदम जुन सानो सानो टुक्रा गरेर त्यो खानु पर्यो भन्नुभएको छ हिजै राति। अनि यसरी यहाँनिर पठाउँदैछु। अनि आलुदम फेरि एकदम पिरो गाइजहरू, अनि त्यो डल्ले खुर्सानी राखेर नानु फेरि एकदमै मसँग कम्पिटिसन गर्नुभयो भनेदेखि मै हार्छु, त्यस्तो पिरो खानुहुन्छ कि। ल फेरि पनि हजुरहरूलाई यहाँनिर ह्याप्पी बुद्ध जयन्ती, म धेरै बोलिसकेको छु। फेरि नानुहरूले अझै धेरै बोलेर राख्नुहोस् माइजू, बोली मनपर्छ भन्नुभएको छ। अझै त्यो मात्र हो र त्यो के अरे म्युजिक त्यो कमेन्टमा भन्नुभएको छ, ब्याकग्राउन्ड हटाउनुहोस् हजुरकै बोली ठिक छ भनेर भन्नुभएको छ। फेरि अस्ति मैले त्यो पर्पल कलरको लिपस्टिक लगाएको थिएँ, फेरि हजुरले राम्रो मान्नुहुन्न भनेर चाहिँ फेरि यसरी यो रातो लगाएको छु। अनि कतिपयलाई त्यस्तो कलर सुहाउँदैन माइजू, हजुरलाई त सुहाउँदो रहेछ, पर्पल कलर लगाउनुहोस् न भन्नुभएको छ। अनि अब मलाई पनि खासै नसुहाए जस्तो लाग्यो, म काली लागिरहेँ कि आज। अनि मलाई खास सुहाउने भनेको चाहिँ कलेजी कलर, मरुन कलर हो। अब यसमा चाहिँ मैले यो दुईवटा मिक्स गरेर यो कलेजी जस्तो बनाएको छु। खासै कलेजी मरुन के मरुन गाइजहरू, त्यो अलिकति भएको छैन। त्यो मरुन कलर चाहिँ कालो मान्छेलाई एकदम सुट गर्दो रहेछ। ल ठिक छ गाइजहरू, यहाँनिर यो पानी पिउँछु, अब काम स्टार्ट गर्छु। फेरि पनि ह्याप्पी बुद्ध जयन्ती गाइजहरू, भिडियो लामो बनाउने कोसिस गरिरहेको छु हस्। यहाँनिर मलाई तातो पानीले मनले एकदम नमानेर बोलेर सकिसकेपछि दौडिँदै गएर कफी लिएर आएर फेरि कफी पिउँदैछु। कफी पिउने मेरो एकदमै बानी के गाइजहरू, चियाभन्दा कफी एकदम मनपर्छ मलाई। अनि अब के भन्नु चाहिँ, यस्तो यो प्याकेट लिएर आएर अनि एउटा एउटा हाल्ने गर्छु, खासै तितो पनि खाँदिनँ, एउटा हालेपछि ठिक्क हुन्छ। छोराले दुईवटा खान्छ, म चाहिँ एउटा खान्छु। मैले फर्स्टमा यसरी दुध बसालिरहेको छु। पहिला चाहिँ खिर बनाउनु पर्छ, किन भन्दा यो एकदमै यहाँनिर 1-1.5 घन्टा लाग्ने अवस्था, 1 घन्टा होइन 1.5 घन्टा 1.75 घन्टा मजाले लाग्छ, किन भन्दा खुवा जस्तो गरी बनाउनु पर्छ नि त। अनि त्यो भएर यो चाहिँ आज बुद्ध जयन्तीको खाना मलाई हिजै अर्डर गर्नुभएको छ, हजुरले चाहिँ मलाई एक दिन अगाडि अर्डर गर्नुपर्ने हुन्छ। अनि सबैलाई ह्याप्पी बुद्ध जयन्ती। अनि यहाँनिर हाम्रो के भन्नुहुन्छ यो खिरको लागि चाहिँ चामल यसरी क्लिन गरेर राखेको छु। एकछिन अगाडि नै यहाँनिर भिजाएर यसरी राखेँ भनेदेखि खिर पनि एकदमै मिठो हुने अवस्था। अनि हजुर सम्पर्कको लागि चाहिँ 9807429735 है त। यसमा चाहिँ हजुर वाट्सएपमा आउन पनि सक्नुहुन्छ र प्लस मलाई डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ। यदि वाट्सएपमा आउनुभयो भनेदेखि हजुरलाई मेनु पठाउन सजिलो हुन्छ एक दिन अगाडि। यहाँनिर हजुरले यसरी देख्न सक्नुहुनेछ, दुध एकदमै उम्लिसक्नु भएको छ। दुध उम्लिन पनि यहाँनिर 15 मिनट जस्तो लाग्छ, जाडोमा त 20 मिनट लाग्छ होइन। अब यस्तै यो अब पानी परेको मौसममा चिसो चिसो छ। अनि सुकमेल यसरी देख्नु भएको छ होला, यो चाहिँ स्वादको लागि। यो चाहिँ एउटा खिर नभएर खुवा हो गाइजहरू होइन। अब चाहिँ यहाँनिर ग्यास अलिकति सानो गर्नुपर्छ। अनि त्यसपछि हाम्रो यो एकदमै 1.5 घन्टा लाग्ने अवस्था, यो चाहिँ हाम्रो खुवा।
हाम्रो यो खुवा जस्तो खिर एकदमै रेडी गरिसकेको गाइजहरू। यसमा चाहिँ हाम्रो ड्राई फ्रुट राख्ने गर्छु मैले, यो काजु बदाम होइन, किसमिस। अनि काजु बदाम चाहिँ एकदमै मसिनो गरेर राख्ने गर्छु, कोरेसो गरेर हजुरलाई खाँदाखेरि पनि मुखमा एकदमै मजा आओस् के गाइजहरू। अब यो यत्तिकै भाँडोमा राख्नु हुँदैन, एकदमै तातो भएको अवस्था। खिर भनेको चाहिँ हामीले चिसो खाने, बासी खाने। अनि अब म चाहिँ आलु बसाल्नतर्फ लाग्छु। हाम्रो आलुदमको लागि चाहिँ आलु यसरी बसालेको छु। आलु चाहिँ हाफ केजी भन्नुभएको छ नानुले होइन। अनि यो हाम्रो के भन्नुहुन्छ, आलुदमको पिस चाहिँ अस्ति मैले पठाएको जस्तै गरी सानो सानो पिस माइजू भन्नुभएको छ र पिरो पनि है त गाइजहरू। अनि यो आलुको पिस चाहिँ हजुरले आफैले भन्न सक्नुहुन्छ। आलुदममा चाहिँ मैले ठुलो ठुलो पिस बनाउने गर्छु होइन। अनि नानुले चाहिँ अस्ति मैले 3-4 चोटि पठाइसकेको छु, त्यही तरिकाले गराइदिनुहोस् माइजू भन्नुभएको छ। हेर्नुहोस् त यहाँनिर हाम्रो आलु यसरी टुक्रा टुक्रा गरिराखेको छु। आज चाहिँ हाम्रो बुद्ध जयन्ती, बुद्धको दिन होइन। अनि यो धेरै ज्ञानहरू छोडेर जानुभएको छ हाम्रो बुद्ध भगवान्ले। मैले एकदमै मान्छु के गाइजहरू, एकदम मनपर्छ मलाई, मैले मान्छु होइन। अनि अब आज मैले इम्पोर्टेन्ट नै सम्झिन्छु यो दिनलाई होइन।
आज जन्मेको दिन बुद्धको होइन?
आज जन्मेको दिन हो नि। अनि जस्तो शिवजी बाबालाई मान्छु त्यस्तै गरी मैले बुद्धलाई पनि एकदमै धेरै मान्छु। अनि हेर्नुहोस् न अब फेरि यहाँनिर पानी पर्ने अवस्था। अनि अब यो खाना चाहिँ अब नानुले 11 बजीभित्रमा पठाइदिनु भन्नुभएको छ। म चाहिँ छिटो गरेर 9:30 10 बजे नै पठाइदिने सुरमा छु, किन भन्दा यहाँनिर पानीको ठेगान छैन गाइजहरू। यहाँनिर चाहिँ हाम्रो आलुदमको लागि मैले यसरी प्याज फ्राई गर्दैछु होइन। नानुले आलुदम एकदमै पिरो भन्नुभएको छ। अब यति खाना पठाइसकेपछि फेरि छोरोलाई थानकोट पठाउनु छ होइन, त्यो चाहिँ नेक्स्ट भिडियोमा देख्नुहुन्छ। छोरो र जान्वी भान्जीको आज सुट छ के गाइजहरू। आज छोरोको फर्स्ट काम हो। छोरोले अब पढाइको साथसाथ यहाँनिर अब क्यामेरा अगाडि पनि देखिन जाँदैछ। क्यामेरा अगाडि त अब 6 वर्षदेखि नै देखिरहेको होइन। आज चाहिँ उसको पहिलो काम गाइजहरू, नेक्स्ट भ्लगमा आउँछ। उता आमाज दिदीले पनि बनाउनुहुन्छ भ्लग। अनि अब के को काम हो त्यो, त्यो भान्जीको इन्स्टामा टिकटकमा जान्छ, त्यहीँनिर हजुरले देख्न सक्नुहुन्छ के को सुट काम भन्दा पनि। यहाँनिर हाम्रो आलुदमको लागि यसरी मजाले ग्रेभी बनाउँदैछु मैले चाहिँ। हाम्रो एकदमै पिरो आलुदम पनि रेडी गरेको छु। अब चाहिँ खिर प्याकिङ गर्छु अनि त्यसपछि चाहिँ आलुदम प्याकिङ गर्छु। हाम्रो 1 केजी खिर पनि मैले यसरी प्याकिङ गरिसकेको छु। खानाहरू सबै बनिसक्यो। सबै भन्नाले 2 किसिमको अर्डर गर्नुभएको थियो आज बुद्ध जयन्तीको दिन होइन। अनि मैले चाहिँ यहाँनिर कन्फ्युज भइरहेको, छोरो पठाउँ कि खाना पठाउँ कि भनेर होइन। 8:45 जस्तो भयो। खाना चाहिँ मैले 11 बजीभित्रमा पठाउनु पर्नेछ। मौसम पनि फेरि यहाँनिर जानकारी आएको छ 11 बजे ठुलो पानी पर्ने अवस्था। अनि अब पहिला म छोरो पठाउँछु अनि खाना पठाउँछु। चाहिँ हाम्रो एकदमै पिरो आलुदम पनि मैले यसरी प्याकिङ गरेको छु। अब पठाउँदैछु। छोरोलाई भर्खरै सुटमा पठाएको छु थानकोट दिदीकोमा होइन। अब यो भ्लगभन्दा पछि आउँछ। अब चाहिँ म खाना पठाउँदैछु र आज दिनभरि काम छ, कपडा सपडा धुने यताउता होइन। छोरोको पनि छुट्टी छ नि त आज। आज चाहिँ बुद्ध जयन्तीको दिन गाइजहरू। हाम्रो नानुको खाना पठाइसकेपछि यहाँनिर हाम्रो यो यत्रो ढ्याब्रे बन्छ कि गाइजहरू। यो माथि माथि भात हो, माइन्ड नगर्नु होला। अनि यो मोमो फेरि एउटा एउटा पिस बनाउनु भन्दा यो धपाउ जस्तो बनाएर खाने गर्छु मैले जहिले पनि। यो मेरो कान्छी आमा दिदीले गिफ्ट दिनुभएको 2 वर्ष अगाडि होइन। कति काम लागिरहेको छ। भात पनि मैले यसमै पकाउने गर्छु। अनि अब राइस कुकर मैले अस्ति लिएर आएको थिएँ, भ्लग पनि देख्नुभयो हजुरले होइन। अनि त्यो राइस कुकर चाहिँ पूजा गरेर राखिरहेको छु कि। अनि अब यसमै छिटो हुने होइन। अनि अगाडि चाहिँ बसेर कुरिरहनु पर्छ, होइन भनेदेखि चाहिँ भात एकदमै डढ्ने अवस्था गाइजहरू। छोरोले चाहिँ खाना खाइसक्यो सुटमा गएर आएर। मेरो चाहिँ यहाँनिर ढ्याब्रे मोमो बन्दैछ। अब यो छेउछाउ त यो किचनमा भइहाल्छ होइन। जति नै यो सफा गरेर राखे पनि यो भातको यो माथि माथि उछुटेर लाग्ने अवस्था के गाइजहरू। म एकदमै सफा गर्नुपर्ने मान्छे, अनि त्यो पनि फेरि चित्त नबुझ्ने। अनि यहाँनिर यस्तो यस्तो बसिरहने कि हेर्नुहोस् न, हात दुखिरहेको अवस्था यहाँनिर। यो धेरै सफा गर्दा गर्दा यसरी यो टल्काउँदा टल्काउँदा हेर्नुहोस् न। बिहान मैले नानुको खाना पठाइसकेपछि फेरि यसरी साबुनले यहाँनिर घोटी घोटी धोएको छु। मेरो दाहिने हात एकदमै भाँचिन लागिसकेको अवस्था। अनि यो अब खानुपर्छ। छोरोले चाहिँ माम खाइसकेको छ। दिउँसो उता फुपूकोमा पनि चिकन चिउरा खाएको रहेछ सुटमा, अनि यहाँ पनि खाइसकेको छ। मेरो चाहिँ बेलुकाको गाइजहरू। सबै काम सकेर यहाँनिर बेडरुमतिर आइरहेको छु। छोरो एकदमै यहाँनिर निदाइरहेको, निदाएको कि के हो? ए भगवान्, म त निदाएँ कि भनी ठानिरहेको, त्यो डललाई पनि उता फ्यालिरहेको रहेछ अझै। छैन छोरो, राम्रो भयो होइन तिम्रो काम आज? नेक्स्ट भ्लगमा आउँछ। ल ठिक छ गाइज, आजको भिडियो यति नै थियो। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भो।
यहाँनिर सुत्नुपर्छ अब आमा छोरा। छोरो ठुलो भएपछि यहाँनिर फेरि सिरक पनि दुईवटा दुईवटा भएको छ।